सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा म छु रामेश्वर रिजाल र यतिखेर हामी आधारभूत विद्यालय खरखुटे खैरेनी नगरपालिका वडा नम्बर 11मा रहेका छौँ र यहाँ यतिखेर सामाजिक उत्तरदायित्व, आजको जिम्मेवारी भोलिको भविष्य भन्ने सुन्दर नाराका साथ the next education कन्सल्टेन्सीले एउटा पवित्र कार्य आज सम्पन्न गरेको छ। सो कार्य अन्तर्गत 110 जना यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि स्टेसनरी सामान तथा पोसाक वितरण कार्यक्रम भर्खर मात्र सम्पन्न भएको छ। सो सन्दर्भमा यो कार्यक्रमको विषयमा कसरी लिनुभएको छ, यसै विद्यालयका प्रधानाध्यापकसँग म छोटो कुराकानी गर्न खोजिराखेको छु। यहाँलाई ग्रेट टिभीमा स्वागत छ। नमस्कार।
धन्यवाद हजुर। यस विद्यालयमा आएर आज हाम्रो यस ग्रेट टिभीबाट चाहिँ यस हाम्रो कार्यक्रमलाई चाहिँ समाचारको रूपमा सञ्चार माध्यमबाट चाहिँ प्रकाश पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यस आधारभूत विद्यालयको खरखुट्टेको प्र कमला देवकोटा। मेरो घर यस नै वडा नम्बर 11मा रहेको पिद्रनी गाउँमा पर्दछ। आज यस the next education फाउन्डेसनबाट चाहिँ आज विद्यालयलाई पोसाक अनि कापी कलमदेखि लिएर आजका दिवा खाजा सहित सम्पूर्ण खर्च उहाँहरूबाट नै विद्यालयलाई प्रदान गर्नुभएको छ। यसमा हाम्रा संस्थामा रहनुभएका समितिहरू, यहाँ आउनुभएका अक्षयकोषका समिति, शिक्षक अभिभावक सङ्घका समितिहरू र उहाँहरूको सम्पूर्ण टिम लगायत हाम्रा पत्रकार मित्रज्यूहरूलाई धन्यवाद दिन चाहन्छु मेरो र मेरो विद्यालयको तर्फबाट। आगामी दिनहरूमा पनि यसरी ग्रेट टिभी हेरिरहनुहुने सम्पूर्ण ज्यूहरूलाई पनि हाम्रो यस विद्यालयमा रहेको आदिवासी, जनजाति, दलित समुदायका बालबच्चा भएको कारणले यहाँ हुने खाने भन्दा पनि एकदम गरिब विद्यार्थीहरू पढ्ने गरेकाले गर्दा यहाँ विद्यार्थीहरूलाई दिनरात भोको पेटमा पनि विद्यालय आएको अवस्था छ। उहाँहरूले विद्यालयको पोसाकहरू पनि नलाएको अवस्था छ। उहाँहरूलाई आएर यसरी सहयोग गरिदिएर हामी विद्यालयप्रति राखिदिनु भएको माया ममतामा हामी एकदम उहाँहरूको प्रति ऋणी छौँ र अरू सङ्घ संस्थाले पनि यसरी हाम्रा विद्यालयहरूलाई माया गरेर आइदिनु हुनेछ भन्ने आशा पनि राख्दै र हाम्रो यस विद्यालयमा आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म नमन गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार। आदरणीय दर्शक, सबैले आफ्नो संस्थागत जिम्मेवारी त पुरा गर्छन् नै, तर समाजप्रतिको उत्तरदायित्व वहन गर्ने अभिभारा पनि बोकेको हुनुपर्छ त्यो संस्थाको। त्यसैले आज the next education consultancy एउटा उदाहरणीय काम गरेको छ। एउटा खैरेनी नगरपालिका सुगम नगरपालिकाको रूपमा हामी सबैले चित्रित गर्ने गर्छौँ, तर सुगम नगरपालिका हुँदै गर्दाखेरिमा यस विद्यालयसम्म अझै पनि चाहिँ विद्यालयमा स्टेसनरी सामान लगायत अत्यावश्यक सामग्रीहरूको अभाव भएको छ। यी साना साना सहयोगले गर्दा विद्यार्थीहरूको उज्जवल भविष्यको निमित्त एउटा इट्टा थप्ने काम हुन्छ। तपाईँहरू सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र तपाईँहरू पनि कुनै तपाईँहरूका स्पेसल्ली प्रोग्राम गर्दै हुनुहुन्छ, जन्मोत्सव लगायतका त्यस्ता कुनै पनि कार्यहरू गर्न खोजिरहनु भएको छ भने यस्ता पवित्र देवताहरूको यो मन्दिरको रूपमा हामी चित्रित गर्ने यस उज्जवल भविष्यको कामनासहित यी बालबालिकाहरूको यस्तो स्थानमा हामीले सहयोग गर्न सक्यौँ भने हामी सबैको पुण्य हुनेछ। तपाईँको नि भलो होस्, हामी सबैको भलो होस्। सहयोगी हातहरू अगाडि बढौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।